नमस्कार, यो ओशो किङ ओटिभीमा स्वागत गर्दै देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि यस च्यानल मार्फत आज हाम्रो स्टुडियोमा, यो ओशो किङ ओटिभीको स्टुडियोमा एकजना प्रेमवादको, हेभनली दर्शनको एउटा जीवित, साँच्चै नै तपाईँको उहाँको बारेमा भन्नुपर्छ भने उहाँ एउटा हेभनली पाथको जीवित ऐतिहासिक व्यक्ति हुनुहुन्छ र उहाँसँग आज भलाकुसारी गर्नुको लागि मैले यस कार्यक्रममा निम्तो दिएको थिएँ। त्यो मेरो निम्तोलाई स्वीकारेर पाल्नु भएकोमा र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार सर।
जस हाम्रो यस टिभीमा आइदिनु भयो, खुसी लाग्यो। विशेष गरी तपाईँको आफ्नै परिचय हाम्रो दर्शकहरूलाई दिनु चाहनुहुन्छ भने आफ्नो परिचय दिनुहोस् न।
यहाँहरू सबैलाई नमस्कार। मेरो परिचय चाहिँ, मेरो वास्तविक नाम श्री राई हो। अहिले म न्यू ह्याम्पसायर कङ्कर्ड सिटीबाट यहाँ म ओहायोमा आएको छु र यहाँ आज हाम्रो ओशो किङ टिभीमा हाम्रो ओशो सरले निम्ताउनु भएको छ। म उहाँलाई धन्यवाद दिँदै मेरो परिचय चाहिँ एवं प्रकारले दिन लागेँ। हजुर, मेरो परिचय अहिले त्यो छ।
धन्यवाद। विशेष गरी अब तपाईँलाई यस हेभनली पाथको चाहिँ अरू परिचयबाट पनि चिन्न सकिन्छ, जसरी सेमिङ गुरु भनेर पनि तपाईँलाई चाहिँ राम्ररी चिन्छ नि। र तपाईँले यस सेमिङ गुरु चाहिँ आफ्नो परिचय दिनुपर्छ भने हाम्रो विभिन्न धर्म ग्रन्थमा विश्वास गर्ने व्यक्तिहरूले पनि सेमिङ गुरु के हो भन्ने पनि जान्न चाहन्छ। यो परिचयलाई पहिलोचोटि खुलाउँदाखेरि कति राम्रो होला?
यो सेमिङ गुरु भन्ने जुन पद छ, यो चाहिँ हाम्रो अहिलेको वर्तमान हाम्रो His Holiness Master God Angel गुरु हजुरबाट आध्यात्मिक क्षेत्रको लागि एउटा कार्य सम्पादन गर्नको लागि एउटा दिएको एउटा पद हो। त्यही पदलाई चाहिँ मैले शिरोधार्य गरेर यो युएस राष्ट्रको लागि चाहिँ मैले उहाँको एउटा आज्ञालाई, उहाँको एउटा आशीर्वादलाई शिरोधार्य गरेर अगाडि बढिरहेको छु। त्यो पद चाहिँ मेरो सेमिङ गुरु आध्यात्मिक क्षेत्रको लागि अगाडि बढ्ने एउटा गाइडरको रूपमा।
ओके। सो जसरी मैले बुझाएँ चाहिँ तपाईँ यो हेभनली पाथको सेमिङ गुरु भनेको चाहिँ आध्यात्मिक गुरु गड एन्जल मार्फत चाहिँ दिएको उपाधि अथवा जिम्मेवारी, तपाईँको एउटा कार्य जिम्मेवारी भयो। र सेमिङ गुरुले के के चाहिँ गर्न सक्छ? यो चाहिँ
सेमिङ गुरुले के गर्न सक्छ भन्दाखेरि गुरु हजुरबाट प्रतिपादित जति पनि दर्शनहरू छ, सारा यात्रीहरू पनि सारा अनि सारा मानव जगतमा त्यसलाई प्रचार प्रसार गर्ने काम, अनि जति पनि ध्यानहरू, साधनाहरू, अनि जति पनि दर्शनहरू अभ्यास गराउने, अरूलाई बुझाउने क्रममा अनि उहाँले जुन प्रतिपादन गर्नुभएको जति पनि फिलोसफीहरूलाई, दर्शनहरूलाई चाहिँ लाने अनि तपाईँको अभ्यास गराउने काम गर्छ।
ओके, जे होस् बुझाइमा राम्रो आयो। अब तपाईँ भन्नुहोस्, अहिले त तपाईँ यो देशको युएसएमा हुनुहुन्छ, युएसएको एउटा नागरिक, एउटा पावरफुल संसारको शक्तिशाली देशमा हुनुहुन्छ र यो देश यति साह्रो बिजी भएको बेलामा पनि तपाईँले युएसएमा चाहिँ के गर्दै हुनुहुन्छ?
साँच्चै नै भन्नुपर्दा अहिले म जति पनि गुरु हजुरले जिम्मेवारी दिनुभएको छ त्यो अनुसार मैले काम गर्न सकिरहेको छैन। यसमा चाहिँ म हाम्रो प्रिय गुरु सुप्रिम मास्टर गुरु हजुरप्रति पनि क्षमा प्रार्थी छु, किनकि मेरो पारिवारिक कारणहरूले गर्दा अहिले मैले जति पनि उहाँले दिनुभएको जुन स्पिडमा हामीले लानुपर्ने यो फिलोसफीलाई, प्रेमवादलाई, हेभनली पाथ, निर्वाण पाथलाई लानुपर्ने कुरोमा, यो कार्यमा म अहिले अलिक पछि परिरहेको छु। र अहिले हामीले गर्नुपर्ने कुराहरू जुन उहाँले दिनुभएको जिम्माहरू हामीले गर्नुपर्ने कुराहरू हामीले ब्याक नै छौँ। र मैले अहिले यो कुरो चाहिँ जति पनि जुन स्पिड लानुपर्ने मैले सकिरहेको छुइनँ। र यसमा चाहिँ म उहाँप्रति अहिले यस ओशो किङ टिभी मार्फत सरी पनि भन्न चाहन्छु।
ओके, दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ मसँग हेभनली पाथका दार्शनिक, जीवित दार्शनिक व्यक्ति हुनुहुन्छ, जसले सुप्रिम मास्टरलाई साक्षी राखेर यो दर्शनलाई, प्रेमवादलाई, हेभनली पाथलाई चाहिँ अघि बढाउने, काँधमा काँध, साथमा साथ दिनुहुने एक जीवित ऐतिहासिक व्यक्ति हुनुहुन्छ। लाग्छ आज हामी उहाँसँग धेरै कुराहरू भलाकुसारी गर्नेछौँ। दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ भने निरन्तर हामी यस अन्तर्वार्तालाई दिनेछौँ। र विशेष गरी तपाईँले हेभनली पाथको सेमिङ गुरु भनेर चिनिन्छ र तपाईँलाई सुप्रिम मास्टर गड एन्जललाई चाहिँ पहिले दोहोऱ्याउने व्यक्तिमा तपाईँ धेरै त्यो क्षेत्रमा जान्ने अथवा त्यो क्षेत्रमा कसरी सुप्रिम मास्टर भयो, कसरी गड एन्जल भयो भन्ने कुराहरू, अब ओमनन्द भयो भने यो कुराहरू इतिहास, तपाईँ जीवित इतिहास हुनुहुन्छ नि। र मास्टरलाई पहिलोचोटि तपाईँले कहाँ देख्नुभयो, कसरी भेट्नुभयो?
हाम्रो सुप्रिम मास्टर गड एन्जल गुरु हजुरलाई हामीले सर्वप्रथम झापाको, नेपालको झापा जिल्ला अन्तर्गत पाडाजोगीको सीतापुरी धाममा हामीले 2056 सालमा हामीले भेटेको हौँ। र त्यो बेलामा उहाँ एउटा अब सामान्य एउटा गेरु वस्त्रमा हुनुहुन्थ्यो। अनि बादमा पछाडि हामी हात्तीलेदामा उहाँले ओमनन्द भनेर जुन पद पाउनुभयो, त्यस पछाडि क्रमिक रूपले अब एउटा विश्व एउटा धार्मिक सम्मेलन जुन चाहिँ अब बम्बईमा भएको एउटा कन्भेन्सनले चाहिँ उहाँलाई गणेन्द्र, सुप्रिम मास्टर गणेन्द्र भनेर चाहिँ उपाधि दिएको। यसरी नै उहाँको परिचयहरू दिनानुदिन चाहिँ अब थपिँदै, पदहरू थपिँदै आएको।
ओके, भनेपछि तपाईँले सुप्रिम मास्टरबाट त्यसरी, तर उहाँलाई तपाईँले चिनेपछि कति वर्ष पछाडि उहाँको सङ्गतमा लाग्नुभयो त?
मैले उहाँलाई जहिले भेटेँ, भेटेपछि मैले त्यो पहिलो दिन त मैले उहाँसँग त्यति इन्ट्रेस्ट भएन। फेरि एउटा बेलनागी हाम्रो रिफ्युजी क्याम्प अथवा शरणार्थी शिविर बेलनागी क्याम्पमा आउनुभएको भए पश्चात चाहिँ हामी सङ्घर्षमा, निरन्तर सङ्घर्षमा रह्यौँ लगभग लगभग।
तपाईँले एउटा तिता मिठा कुराहरू अब तपाईँलाई त्यस्तो मास्टरसँग हिँड्दाखेरि घटेका घटनाहरू केही त्यस्तो अलिकति रिस्क होइन, अलिकति डरलाग्दो क्षणहरू र त्यस्तो क्षणबाट बचेका यादहरू छ?
त्यस्तो कुराहरू थुप्रै नै छ, त्यस्तो घटनाहरू उहाँसँग हिँड्दा अब, किनकि उहाँले अचम्मको कार्यहरू गर्नुभएको, अचम्मको कुराहरू भन्नुभएको र अचम्मको कामहरू भएको धेरै कुराहरू, धेरै घटनाहरू छ।
त्यो घटना तपाईँसँग चाहिँ म सोध्नेछु केही पछाडि अझै धेरै। र तपाईँले यस अब हेभेनली पाथ त एकैचोटि भएन, र योभन्दा अगाडि तपाईँले जानेको अनुसार मास्टरले चाहिँ कुन चाहिँ धर्मको थ्रुबाट चाहिँ उहाँ हिँड्नुहुन्थ्यो?
उहाँ अब यो हेभनली पाथ, प्रेमवाद आउनुभन्दा अगाडि चाहिँ उहाँले अब किराँत धर्म संरक्षण समिति भनेर भनिन्छ। त्यहाँ चाहिँ अब एउटा सारा हाम्रो पछाडि परेको एउटा मान्छेहरूलाई उत्थान गरौँ भनेर चाहिँ त्यो किराँत धर्म जुन थियो, त्यहाँ चाहिँ एउटा हाम्रो दाजुभाइहरू अथवा एउटा त्यहाँ पछाडि परेका एउटा जातिहरूलाई चाहिँ, एउटा सम्प्रदायलाई चाहिँ, एउटा वंशलाई चाहिँ, जुन अन्धकारमा भएको वंशलाई चाहिँ एउटा धर्मको चेतना दिउँ भनेर चाहिँ त्यो जुन किराँत धर्म संरक्षण समिति भन्ने एउटा सङ्घबाट चाहिँ अब उहाँ चल्नु भएको थियो। तर उहाँले पहिले नै भन्नुभएको थियो, म विश्व मान्छेको लागि म आएको हुँ, विश्व जगतको प्राणीको लागि आएको हुँ, त्यसले गर्दाखेरि म पछाडि सारा विश्वको लागि नै मैले एउटा संस्था खोल्नुपर्छ अथवा म अभियानमा जानुपर्छ भनेर नै उहाँले त्यो पहिले नै घोषित नै हुनुभएको कारणले गर्दाखेरि पछाडि यो स्वर्गिक मार्ग चाहिँ जन्मिन गएको।
ए, भनेपछि किराँतीको, म किराँती धर्मलाई नै उत्थान गर्छु भनेर हिँड्नु भएको चाहिँ होइन?
उहाँ होइन।
तर पछाडिको लागिलाई चाहिँ उत्थानको लागि चाहिँ हिँड्नु भएको।
किनकि जुन जाति, जुन सम्प्रदाय पछाडिएको छ, त्यसकै उत्थानको लागि नै सम्पूर्ण अब दार्शनिकहरू आउने हुन्छ। अगाडि पनि त्यसरी नै आएका छन्, धेरै दार्शनिकहरू, धेरै गुरुहरू त्यसरी नै आउनुभएको छ। तर त्यो दार्शनिक एउटा त्यो गुरुहरू चाहिँ एउटा त्यही सम्प्रदायको लागि मात्रै नभएर सारा विश्वको लागि छ, इतिहास साक्षी छ। त्यसरी नै हाम्रो गुरु हजुर पनि सारा विश्वको लागि नै आएको भनेर सारा विश्वको लागि नै उहाँ एउटा प्रेमको लागि अनि सारा एउटा अध्यात्मको लागि, चेतनाको लागि, जगाउनको लागि आउनुभएको हो।
अब तपाईँ सेमिन गुरु हुनुहुन्छ विशेष गरी, र मास्टरले चाहिँ धर्म चेन्ज गरेको कुरा पनि गर्छ अथवा विभिन्न धर्महरूको नामहरू खोलेको कुरा गर्छ, यो कहाँसम्म सत्य हो? हाम्रो दर्शकहरूलाई पनि बुझ्न चाहन्छ। तपाईँ मास्टरको धेरै नजिक, धेरै पहिलेका ऐतिहासिक व्यक्ति हुनुहुन्छ, हाम्रो दर्शकहरूलाई बुझाइदिनुहोस् न त। उहाँले त धर्म परिवर्तन गरेको, मान्छेलाई धर्म परिवर्तन गराएको हुन्छ नि।
धर्म परिवर्तन प्रेमवाद र निर्वाण पाथमा जुन प्रेमवाद हाम्रो भौतिक रूपमा अगाडि बढ्ने एउटा दर्शन हो, एउटा मार्ग हो भने हेभनली पाथ, निर्वाण पाथ चाहिँ एउटा आध्यात्मिक रूपमा हामी अगाडि बढ्ने एउटा तपाईँको हाम्रो मार्ग हो। त्यो त्यसरी नै अब जसरी शरीर र तपाईँको आत्मा हुन्छ, त्यसरी नै हामीले दुई किसिमले हामी अगाडि बढ्ने हाम्रो एउटा गुरु हजुरले निकाल्नु भएको मार्ग छ। र जहाँसम्म धर्म परिवर्तनको कुरा छ, अहिले गुरु हजुरले धर्म परिवर्तन गराउनु भएको छैन र संस्कार पनि जसले जुन संस्कार माने पनि हेभनली पाथमा तपाईँको त्यो एलाउड अथवा फ्री छ। यदि हो अब जो मान्छेको संस्कार चाहिँ अब छैन अथवा जुन संस्कार चाहिँ अब भोग बलिबाट भइरहेको छ अथवा काटमारबाट भइरहेको छ भने चाहिँ त्यो संस्कारलाई चाहिँ सुधार्नको लागि अथवा त्यो जुन पितृहरूलाई सुधार्नको लागि चाहिँ अथवा त्यो शुद्ध बनाउनको लागि चाहिँ उहाँले एउटा निसु दर्शन निकालेर चाहिँ संस्कार हामीले अब अगाडि बढाएका छौँ। त्यो चाहिँ अब त्यो जुन मान्छेहरूले चाहिँ तपाईँको त्यो हाम्रो कुलपित्रहरू गर्दा अथवा संस्कार गर्दा अलिकति विकृति हिसाबले अथवा काटमार हिसाबले बलिभोगद्वारा गर्ने मान्छेहरूको लागि चाहिँ हुन्छ भने अरू जति पनि धर्महरू अरू हुनुहुन्छ जुन शुद्ध संस्कार गरिरहनु भएको छ भने त्यो शुद्ध संस्कार अनुसरण गरेर नै उहाँ हेभनली पाथमा अगाडि बढ्न सक्नुहुन्छ। त्यो गुरु हजुरबाट सदाभरि त्यो फ्रिडम छ, त्यो एलाउ छ।
ओके, भनेपछि अब एउटा कुरो तपाईँले भन्नुहोस्, जब तपाईँ मास्टरसँगको नजिकता सबै कुरा तपाईँलाई जिम्मेवारी दिएपछि मास्टरले सेमिङ गुरु तपाईँलाई नेपालको बनाएको हो कि सेमिङ गुरु भुटानको बनाएको थियो? तपाईँ भुटानबाट होइन, होइन?
मलाई पहिला उहाँले जिम्मेवारी चाहिँ भुटानको सेमिङ गुरु भनेर दिनुभएको थियो, जहाँ हामी शरणार्थी शिविरमा हामी रहँदाखेरि। र बादमा पछाडि अमेरिका आइसकेपछि फेरि उहाँले अमेरिकाको पनि लागि पनि तपाईँले गर्नुपर्छ, अब तपाईँलाई मैले घोषणा गर्छु भनेर सम्पूर्ण यात्रीको माझमा घोषणा गर्नुभयो। तर मैले एकदम इमान्दारी साथ भन्नुपर्दा चाहिँ उहाँले दिनुभएको जिम्मेवारी अहिले पुरा गरेको छैन।
तर पुरा गर्ने तपाईँको प्रतिज्ञा छ?
चाहना छ।
यो चिजलाई चाहिँ म अहिले अलिकति केही न मेरो अलिकति फ्यामिली हिसाबले अथवा जे हिसाबले भनौँ न त्यसमा त्यो अब हुँदै सल्भ गरेपछि अथवा त्यही भविष्यमा केही गर्छु भन्ने कुराहरू आएपछि निरन्तर दिनेछ।
किनकि अब त्यो हुन्छ, किन भन्दाखेरि हामी कोही पनि हामी अध्यात्मदेखि हामी टाढा रहन सक्दैनौँ, किनकि अध्यात्म भनेको आनन्दसँग सम्बन्धित भन्ने भएको कारणले गर्दाखेरि भौतिक रूपले जति नै हामी विकसित भए पनि, जति रूपले भौतिक रूपले हामी जति नै प्रोग्रेसिभ अथवा सक्सेस भए पनि हामीले भित्र पिस हुँदैन भौतिकबाट। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अध्यात्म स्पिरिचुअल भन्ने कुरो चाहिँ हाम्रो भित्रको पिस, इनर पिससँग सम्बन्ध भएको कारणले गर्दाखेरि मैले पछाडि जब मेरो घरेलु प्रब्लमहरू सल्भ हुँदै जान्छ, त्यस पछाडि चाहिँ मैले यो अध्यात्म क्षेत्रलाई मैले निरन्तरता दिने।
अनि अब सेमिङज्यू, तपाईँ यसको जिम्मेवारी, त्यो बेला तपाईँ भुटानको सेमिङ हुँदाखेरि नेपालको सेमिङ पनि थियो होला या थिएन, र तपाईँ धेरै ऐतिहासिक व्यक्ति पनि हुनुहुन्छ। तपाईँ के भन्नु चाहनुहुन्छ, यो हेभेनली पाथमा लागेको व्यक्तिहरू अमेरिका आएपछि तेस्रा मुलुक पुनर्वास भएपछि कोही क्रिस्चियन भए, कोही के भए, कोही धर्म परिवर्तन भए, ती व्यक्तिहरूलाई उहाँहरूलाई चाहिँ तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ? तपाईँको सन्देश के छ त?
मलाई लाग्छ जहाँसम्म उहाँहरू जति पनि हाम्रो हेभनली पाथका यात्रीहरू अब क्रिस्चियनमा जानुभयो भन्ने कुराहरू यहाँले राख्नुभयो। थेरवाद केहीजना यात्रीहरू जानुभएको छ। र त्यो चाहिँ अब उहाँहरू किन जानुभयो भन्दाखेरि पहिले हामी यहाँनिर आएनौँ, हाम्रो कुनै पनि चाहिँ उहाँहरूलाई गाइड गर्ने मान्छेहरू आउनुभएको थिएन। उहाँहरू जुन चाहिँ एउटा यात्रीहरू आउनुभएको थियो पहिला, अनि त्यो यात्रीहरू चाहिँ अब तपाईँको कुनै पनि दर्शनमा, कुनै पनि एउटा तपाईँको कुनै पनि एउटा हेभनली पाथको चाहिँ अरू फिलोसफीहरू जति पनि अध्ययन नगरिकन, राम्रो अध्ययन नगरिकन र राम्रो अभ्यास नगरिकन आउनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ तपाईँको एउटा संस्कारगत हिसाबले अथवा अरू दर्शनगत हिसाबले पनि उहाँहरू चाहिँ अनि सोसाइटीहरू पनि अथवा समाजहरू पनि कम्ती भएको कारणले गर्दा बाध्य भएर उहाँहरू चर्चमा जानुको लागि उहाँहरू बाध्य पनि हुनुभयो र त्यस कारणले गर्दाखेरि उहाँहरू जानुभएको छ। मलाई लाग्छ उहाँहरू अब क्रिस्चियनमा गएर पनि धेरै कुराहरू बुझ्नुभयो भने, त्यो राम्रो कुरा बुझ्नुभयो भने उहाँहरू पनि प्रेम नै हो, उहाँहरूले पनि क्रिस्चियनमा पनि गएर जगाउने प्रेम नै हो, उहाँहरूले त्यहाँ पनि गएर जगाउने एउटा इनर पिस नै हो। त्यसले गर्दा उहाँहरू बुझेर पछाडि हेभनली पाथमा फेरि फर्किन पनि सक्नुहुन्छ अथवा क्रिस्चियन पनि बनिरहन सक्नुहुन्छ। त्यसमा हेभनली पाथको सदाभरि एलाउ खुला छ।
भन्नाले हेभनली पाथले सारा धर्मलाई समेट्छ।
हजुर, जरुर।
भनेपछि उहाँहरू क्रिस्चियन हुनुभए तापनि हेभनली पाथले समेटेको त्यो विचारमा त उहाँ पनि पर्नुभयो नि त।
उहाँहरू हेभनली पाथमै हुनुहुन्छ, क्रिस्चियनमै गएर उहाँले प्रेम यति आफूलाई फिलिङ गर्नुभयो र इनर पिस, भित्रको आफूलाई आनन्दको पिस अनि ईश्वरलाई सत्य रूपमा चिन्नुभयो भने उहाँहरू प्रेमवादमै हुनुहुन्छ। क्रिस्चियन।
भनेपछि उहाँले धर्म परिवर्तन गरे पनि तपाईँलाई मन दुख छैन?
त्यो केही हुँदैन, मन दुख हुँदैन। किन उहाँहरूलाई पनि मन दुख हुँदैन, हामीलाई पनि मन दुख हुँदैन। के उहाँ क्रिस्चियन हुनुभयो भने उहाँ प्रेमवादीहरू नै हुनुहुन्छ।
किनकि तपाईँ जिम्मेवारी व्यक्ति हुनुहुन्छ, किनकि त्यो फिलोसफीको, प्रेमवादको फिलोसफीको मान्छे, ऐतिहासिक व्यक्ति हुनुहुन्छ। किन कसैले तपाईँलाई भोलि गएर क्वेसन गर्छ, तपाईँ एउटा जिम्मेवारी भएको व्यक्तिले उहाँहरूलाई सम्झाउनु पर्थ्यो, भन्नु पर्थ्यो, यसो भन्नु पर्थ्यो, त्यसरी भन्नुभयो?
त्यसमा चाहिँ उहाँहरूसँग जति पनि उहाँहरू जति आउनुभयो पहिला, उहाँहरू मभन्दा धेरै पहिला आउनुभएको हो, उहाँहरू 2 वर्ष 1 वर्ष पहिला आउनुभयो। उहाँहरूसँग आइसकेपछि हाम्रो कुनै फोनहरू कन्ट्याक्ट अथवा कुनै इमेल, इन्टरनेटहरू, फेसबुकहरू मार्फत कन्ट्याक्ट हुन सकेन। अनि बादमा उहाँहरू जब चर्चमा जानुभयो अथवा क्रिस्चियन धर्म अँगाल्नुभयो, त्यो चाहिँ मैले यहाँ आएर थाहा पाएँ।
भनेपछि तपाईँको यस विषयको, यस मार्फत तपाईँको मास्टर, सुप्रिम मास्टर गड एन्जलसँग केही यसको बारेमा छलफल भएको छ कि छैन तपाईँको?
त्यो विषयमा हाम्रो गुरु हजुरसँग खासै त्यस्तो छलफल भएको छैन।
मास्टरले केही भनेको छैन?
त्यसमा हाम्रो त्यस कुरा भएको छैन।
भएको छैन भनेपछि दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको छ यस ओशो किङ ओटिभीमा मसँग हुनुहुन्छ जीवित ऐतिहासिक हेभेनली पाथ अथवा लभिजमका ऐतिहासिक व्यक्ति हुनुहुन्छ। उहाँद्वारा चाहिँ आज हामीले सोध्ने प्रयासमा छौँ। जति कुरो तिता मिठा कुराहरू भोगेका कुराहरूलाई पनि हामी पस्किने कोसिसमा छौँ र यस अन्तर्वार्तालाई म निरन्तर दिन चाहन्छु। अब एउटा कुरा हामी फर्केर हेर्दाखेरि हाम्रो क्याम्पको सिचुएसनमा छौँ। अब त्यस्तो क्याम्पको सिचुएसनमा पनि धेरै ब्लेमहरू आएको थियो नि, तपाईँलाई याद छ?
हजुर।
त्यो ब्लेम छ। कुनै एक दुईवटा ब्लेमहरू हाम्रो दर्शकहरूलाई सुनाउनुहोस्। कस्तो कस्तो ब्लेम आयो?
त्यो ब्लेमहरू अब खास के भन्दाखेरि अब त्यो हाम्रो थोरै बहुत हाम्रो कमजोरी भन्दा पनि त्यो एउटा सिचुएसनली एउटा कुनै एउटा इभेन्टहरू भयो र त्यसमा हाम्रो एउटा मिसगाइडेड अब पनि हुन गयो। त्यस्तो अब मेडिटेसनहरू मिसगाइडेड भएको कारणले गर्दाखेरि त्यहाँ हाम्रो केही हाम्रो साथी मेम्बर्सहरूबाटै तपाईँको उहाँहरूलाई अब खासै त्यस्तो हेरेसमेन्ट त होइन, तर अब त्यो अब नाइटमा एउटा कुनै इभेन्ट भएको मेडिटेसन चाहिँ मिसगाइडेड भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब हामीलाई चाहिँ अलिकति तपाईँको हेरेसमेन्ट भयो भन्ने खालको एउटा तपाईँको उहाँहरूले गुनासो चाहिँ गर्नुभएको, खासै ब्लेम भन्दा पनि।
पुलिसले पक्रेर लगेको कुराहरू पनि आएको छ?
पुलिसले पक्रेर चाहिँ लगेन।
लगेन।
तर आरसिओ साहबले हामीलाई सोध्नुभयो र हामी चाहिँ सिडिओ साहबसम्म चाहिँ हामीले मेडिटेसनको बारेमा उहाँसँग छलफल गरेर सिडिओ साहबले नै मार्फत नै उहाँहरूले चाहिँ हामीलाई रिहाई अथवा उहाँहरूले हामीलाई बुझाएर उहाँहरूलाई पठाउनु भएको हो खासै।
भनेपछि पछि तपाईँलाई त्यो लिखित रूपमा तपाईँलाई अनुमति दिएको थियो त्यो मेडिटेसन गराउने क्याम्पमा?
लिखित रूपमा अनुमति त दिनु भएन, तर जे होस् राति धेरै समयसम्म चाहिँ नगराउने, बेलुकाको टाइमलाई मेडिटेसन उहाँले सिडिओ साहबले भन्नुभयो बेलुका त पिस हुन्छ, राम्रै हुन्छ, तर बेलुका चाहिँ लामो समयसम्म नगराउने अनि ठिकै समयसम्म गराउने, त्यस पछाडि तपाईँ त्यसरी गर्नुहोस् भन्नुभयो।
अनि तपाईँ प्रचार प्रसारमा हिँड्दाखेरि क्याम्पदेखि बाहिर पनि नेपालको धेरै राज्यमा पुग्नु भएको छ र धेरैले तपाईँलाई इज्जतको साथमा तपाईँलाई सम्मान पनि गर्छ। र तपाईँ आजसम्म नेपालको कतिवटा जिल्लासम्म पुग्नुभयो? थाहा छ?
मैले अब नेपालको 75 जिल्ला मध्येमा लगभग 75को 15-20वटा जिल्ला चाहिँ घुमेँ होला।
घुम्नु प्रचार त्यतिकै घुम्नुभयो कि यही हेभेनली पाथ गुरु हजुरको प्रचारमा हिँड्नुभयो त?
म जति पनि जिल्लाहरू घुमेँ, प्राय गरी मेरो मेन उद्देश्य भनेको हेभेनली पाथको प्रचार नै हो।
र कतिले त बुझ्न चाहँदाखेरि कतिले उल्टा पनि बुझ्न सक्छ नि त, के गर्नुभयो त्यस्तो उल्टा बुझ्ने व्यक्तिहरूसँग?
अब मान्छेको व्यक्ति अनुसारको बुझाइ र व्यक्ति अनुसारको सोचाइ, व्यक्ति अनुसारको चाहना, व्यक्ति अनुसारको आफ्नो रोजाइ हुन्छ। त्यसले गर्दाखेरि राम्रो कुरा पनि कति मान्छेलाई राम्रै लाग्छ भन्ने पनि छैन र कतिले अब नकारात्मक रूपमा लिए भने पनि, तर सकारात्मक काम गर्ने मान्छेले त्यसलाई स्वीकार्नुपर्छ। किन भन्दाखेरि नकारात्मक रूपमा लिँदाखेरि हामी एउटा मन दुखायो भने अथवा गुनासो गऱ्यो भने त हामी सकारात्मक रूपमा हिँडेको के कारण, राम्रो के कारणले भएर। त्यसले गर्दाखेरि मैले जसले उहाँहरूले नकारात्मक रूपले बुझ्नुभयो भने उहाँलाई म त्यसलाई उहाँहरूलाई thank you भन्थेँ, किनकि अब त्यो उहाँहरूको बुझाइ हो, उहाँहरूको रोजाइ हो, उहाँहरूको आफ्नो बुझाइले उहाँहरूले भन्नुभयो, म त्यसमा कुनै गुनासो गर्दिनँ पहिला।
तपाईँ भारत पनि जानुभयो प्रचारको लागि?
भारतमा गयो।
कहाँसम्म पुग्नुभयो?
विशेष गरी दार्जिलिङ र सिक्किम गयो भारत चाहिँ।
अझै उहाँ सिक्किम दार्जिलिङमा त, दार्जिलिङ भन्दा पनि सिक्किममा त यसको अलिकति उल्टा बुझाइमा आएको छ नि त। कतिले हेभेनली पाथले चाहिँ त्यस्तै धर्मको चढाइ बढाइ गरेको कुराहरू, जुलुसहरू गरिरहेछ। तपाईँ एउटा जिम्मेवारी व्यक्ति, सेमिङ गुरु भएपछि त तपाईँको युएसएबाट पनि तपाईँको के मेसेज छ नि त उहाँहरूलाई?
त्यो विषयमा खासै मेरो अब उहाँहरूसँग अब यो एकदमै त्यो एकदमै सर्ट, एकदमै डाइरेक्ट टच चाहिँ हुन सकेन। मैले उहाँहरूसँग त्यो जति पनि इभेन्टहरू भइरहेछ सिक्किममा अस्ति भयो, त्यसमा मैले उहाँहरूसँग डाइरेक्ट वार्तालाप गरेर मैले कुनै मेसेजहरू आदान प्रदान गर्ने क्रम चाहिँ भएन। तर पनि उहाँहरूमा एउटा तपाईँको एउटा रिले अनसनहरू जस्तो कार्यक्रम चाहिँ मैले फेसबुकहरूमा अपडेट भएको देखेँ। त्यसमा मेरो नैतिक समर्थन चाहिँ रह्यो, तर मैले उहाँहरूलाई मेरो खासै सन्देशहरू आफ्नो तर्फबाट चाहिँ दिन पाइनँ।
जे होस्, उहाँले गरेको शान्ति जुलुसलाई तपाईँको समर्थन थियो?
मेरो समर्थन रह्यो, किनकि अब कुनै पनि राष्ट्रमा, कुनै पनि राज्यमा यदि धर्मको निरपेक्षता अथवा सेकुलरिजम छ भने त्यहाँनिर कुनै धर्मको अभ्यास चाहिँ हुन पाउनुपर्छ भन्ने हामी सबैको माग हो।
ओके, दर्शकवृन्द, तपाईँले यहाँ मसँग रहेका जीवित इतिहास हेभेनली पाथका हुनुहुन्छ। उहाँ भुटानका सेमिङ गुरु मात्रै नभएर अहिले चाहिँ अमेरिकाभरिमा जति नै हेभेनली पाथ छ, उहाँ चाहिँ सम्पूर्ण हेभेनली पाथका सेमिङ गुरु हुनुहुन्छ। र उहाँसँग रहेको यस अन्तर्वार्ता तपाईँले सुनिरहनु भएको छ भने म फेरि यस अन्तर्वार्तालाई म फेरि नै निरन्तर दिन चाहन्छु र विशेष गरी फेरि म उहाँलाई सोध्न चाहन्छु। अनि यस हेभेनली पाथले चाहिँ आखिरी हेभेनली पाथको उद्देश्य चाहिँ के हो?
दर्शकलाई सुनाउनुहोस्।
हेभेनली पाथको उद्देश्य भनेको चाहिँ, मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि मान्छे मान्छेमा अहिले हराइरहेको मानवता र वास्तविक साँचो प्रेम चाहिँ जगाउने, अनि मान्छे मान्छेमा जति पनि विश्वासहरू हट्दै गएको, मानवता हट्दै गएको, अनि शान्ति हराउँदै गएको, अनि आनन्द हराउँदै गएको कुरोलाई चाहिँ जगाउने, जसरी अरू धर्म दर्शनहरूले अभ्यास गरिरहेको छ त्यसरी नै त्यही हिसाबले अथवा अब त्यो एउटा कुनै धर्मको सम्प्रदायगत हिसाब, सेक्टको हिसाब नराखिकन, कुनै जात अनि तपाईँ कुनै वंशको तपाईँको कुनै एउटा क्राइटेरिया नराखिकन चाहिँ एउटा फ्रिडमसँगले चाहिँ एउटा मान्छेलाई पिस, लभ अनि तपाईँ केयर, कम्पेसनको कुराहरू अभ्यास गराउने भन्ने नै हो।
ओके, जे होस्, अब दर्शकवृन्द तपाईँले बुझ्नुभयो होला। र अर्को प्रश्न फेरि म निरन्तर गर्न चाहन्छु। यो सुप्रिम मास्टर गड एन्जलको अथवा ओमनन्दको उहाँको प्रति किताब निकालेर उहाँको चरित्रलाई हत्या गर्ने कोसिस गरिएको छ। तपाईँको यसमा चाहिँ अलिकति भ्यू के छ, पोइन्ट, तपाईँको विचार?
त्यो पुस्तक खासै मैले अब पढ्ने मौका पाएको छैन। अब बजारमा आएको छ भन्ने कुरा जहाँसम्म छ। अब त्यो मान्छेहरू अघि मैले भनि पनि सकेको छु, राम्रो कामलाई कुनै मान्छे, सबै मान्छेहरूले ताली बजाउनु, प्रशंसै गर्नुपर्छ भन्ने पनि छैन र गर्दैन पनि। हिजो बुद्धलाई पनि अब लाञ्छना लगाएकै हो, यीशुलाई पनि क्रुसमा टाँगेकै हो, होइन? अनि सोक्राटलाई पनि तपाईँको अभियोग लगाएकै हो। सबैलाई नै अभियोग लगाएको खण्डमा हाम्रो गुरु हजुरलाई पनि एउटा सामान्य अब तपाईँको अभियोग लाग्नु एउटा त्यो स्वाभाविकै हो। त्यसले गर्दाखेरि अब त्यो एउटा अभियोगले हामीलाई एउटा अर्को कदममा जान, एउटा सच्चिएर जान, अझै खरिएर जान, अझै तपाईँको स्ट्रङ भएर जान मद्दत गर्छ भनेर चाहिँ म त्यसलाई पोजिटिभ रूपमा लिन्छु। र त्यो मैले खासै अध्ययन गर्न पाएको छैन। यदि अध्ययन गर्दा चाहिँ अब त्यो सत्य हो होइन भनेर चाहिँ अब हामीले बुझ्न सकिन्छ। तर त्यो पुस्तक खासै मैले कसरी निस्केको छ मैले अध्ययन गर्न पाएको छैन।
अच्छा, जे होस् अब, अनि अब यस्तै अब हेभेनली पाथले धेरै समाजमा अथवा भन्नाले आमा बाउ नभएका दुखी, दीनदुखीहरूलाई पनि, बुढाबुढीलाई पनि सामाजिक सन्दर्भमा देख्न पाइन्छ। मास्टरको अङ्गालोमा राखेर प्रेम दिएको देख्न पाइन्छ। एउटा जनावर भनौँ, एउटा कुकुरलाई पनि माया गरेको देख्न पाइन्छ मास्टरद्वारा। अनि अब यो हेभेनली पाथले पनि त यस्तै यस्तै भनौँ न अलिकति पछाडिको व्यक्ति, अलिकति कसैको सहारा नभएकोलाई पनि घरहरू बनाइदिएको छ भन्छन् काठमाडौँमा अथवा कुनै ठाउँमा। कहाँसम्म यो सत्य हो?
हेभेनली पाथले विभिन्न ठाउँमा अर्फनहरू भयो अनि ओल्ड एजेसको एल्डर पिपलहरूलाई जुन आश्रय दिने जुन जमर्को गरिरहेको छ, अब यो चाहिँ अब विशेष गुरु हजुरको निगाहमा, उहाँको इच्छामा नै भइरहेको छ। किनकि उहाँले चाहिँ सारा प्राणीहरूलाई लभ गर्ने, कम्पेसन गर्नुपर्छ भन्ने उहाँको जुन मेन थिम हो, उहाँको मेन उद्देश्य हो।
नमस्कार, फेरि पनि ब्रेकपछि हामी वापस आएका छौँ। मसँग जीवित हेभेनली पाथका दार्शनिक व्यक्ति हुनुहुन्छ, जो युएसएमा बसोबास गर्दै आउनुभएका युएसएका सेमिङ गुरु भनेर पनि चिनिन्छ उहाँलाई। र लगभग अब सेमिङज्यू, लगभग हामी अन्तिम अन्त्यमा आइसकेका छौँ र तपाईँलाई अलिकति भन्दा पनि थोरै मात्र म सोध्न चाहन्छु। अब तपाईँको भोलि गएर तपाईँले यस हेभेनली पाथको मार्फत के गर्न सक्छु अथवा आफूलाई त्यस्तो फिल छ?
प्रथम कुरा त धन्यवाद फेरि यहाँले अब निम्ताउनु भयो अहिलेलाई। र दार्शनिक भनेर उहाँले, हजुरले मलाई एउटा सम्बोधन त गर्नुभयो। म आफैमा दार्शनिक चाहिँ होइन, किनकि दार्शनिक हुनको लागि त धेरै चिन्तनहरू गर्नुपर्छ, धेरै अब थटहरू निकाल्नुपर्छ। म त एउटा सामान्य गुरुहरूले निकाल्नु भएको एउटा प्रेमवाद दर्शनलाई अभ्यास गर्नको लागि एउटा गाइड गर्ने मान्छे, गाइडर मात्रै हो। ओके। म आफूलाई दार्शनिक चाहिँ भन्दिनँ र म आफूलाई त्यस्तो चाहिँ रूपमा लिँदिनँ। र अहिले हजुरले सोध्नुभएको प्रश्न जुन सोध्नुभयो, हेभेनली पाथले अथवा मेरो जिम्मेवारीमा अथवा हाम्रो यात्रीहरूको जिम्मेवारीमा परेको जिम्मालाई चाहिँ हामी कसरी हेभेनली पाथ चाहिँ अब यो प्रेमवाद चाहिँ यो युएसमा हामीले अगाडि बढाउन सक्छौँ, तपाईँ के प्लान छ भन्ने क्रममा चाहिँ अब यो अब के भन्छ अभ्यास मैले एउटा अहिले भन्दै गर्दाखेरि के लाग्छ भने आफ्नो सेल्फ पिसको लागि र सेल्फ एउटा तपाईँको एउटा चेतना, अब सोल कन्सियसनेस एउटा तपाईँ अवेरनेसको लागि चाहिँ एकजनाले पनि हामीले अभ्यास गर्न सक्छौँ, तर सारा मान्छेलाई बुझाउनको लागि, सारा मान्छेलाई अभ्यास गराउनको लागि चाहिँ एक्लैले सम्भव छैन। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले अब हाम्रो केन्द्र कार्यालय चाहिँ हाम्रो न्युयोर्कमा छ अहिले, जहाँसम्म न्युयोर्क मेन सिटीमा, र त्यहाँबाट हामीले जुन विभिन्न अब कनेक्टिकट भयो, न्यु ह्याम्पसायर भयो, ओहायो भयो, हामीले यसरी चाहिँ अब मेरील्यान्डमा भयो, हामीले अहिले सामान्य रूपमा सञ्चालन गरिरहेको छु। अब कति ठाउँमा वैधानिक छ, कति ठाउँमा विधानसम्म हामीले दर्ता गर्न बाँकी नै छ। त्यसले गर्दाखेरि चाहिँ अब हामी एक्लैले सम्भव नहुने भएको कारणले गर्दाखेरि चाहिँ हामी सबैजना चाहिँ अब त्यो हिसाबमा हामीले उठ्यौँ अथवा त्यो हिसाबले हामीले एउटा महसुस गऱ्यौँ, एउटा आवश्यकता महसुस गरेर अगाडि बढ्यौँ भने हामीले केही हदमा गर्न सक्छौँ। तर अहिले चाहिँ हामी त्यो सामान्य रूपमा नै भइरहेको छ, तर हामीले अलिकति उठेर गर्नको लागि र अघि बढ्नको लागि चाहिँ अलिकति हामी अवेक हुनको लागि अथवा सब एक भित्रैबाट आफूले जाग्न र हामीले एउटा कम्युनिटी एउटा राम्रो बनेर एउटा चाहिँ अब दरिलो भएर चाहिँ हामी सबै लागि परेर हामीले आर्थिक रूपमा अनि तपाईँको सबै रूपमा लागि परेर अगाडि बढ्न चाहिँ आवश्यक छ। एक्लै रूपमा चाहिँ सम्भव छैन। यो मेरो पनि त्यो प्लान अब सम्पूर्ण यात्रीसँग चाहिँ सल्लाह गरेर अगाडि बढ्ने चाहिँ सोच छ।
सोच छ भनेपछि अब यो जाँदा जाँदा तपाईँले भनिदिनुहोस्, संसारभरि छरिएर बसेका हेभेनली पाथ लभिजम जो फलो गर्छ, जस्तै ब्याङ्ककमा, युकेमा, अस्ट्रेलियामा, हरेक अहिलेको भुटानमा, इन्डियामा, चारैतिर अहिले यति धेरै, भनौँ यति धेरै प्रेमबहादुर फैलिरहेको छ र उहाँहरूलाई तपाईँको मेसेज के छ एउटा सेमिङ गुरुको दायित्वले?
मेरो सम्पूर्ण विश्वभरि रहेका छरिएर रहनुभएका हाम्रा प्रिय यात्रीजन, आमा बाबाहरू, साथै युवाहरू, अनि म गुरु हजुरको आशीर्वाद अनि यो स्वर्गमा हुनुहुने हाम्रो एम्पिनेस राजाको आशीर्वाद लिएर सम्पूर्ण हाम्रो फलोवर्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, हामी जो अवस्थामा जसरी हेभेनली पाथलाई हामीले बुझेर लागिरहेको छौँ, अगाडि बढिरहेका छौँ, हामीले अगाडि निरन्तर बढिरहौँ। जति सक्दो आफ्नो घरबाट, अब समाजबाट, आफ्नो ठाउँबाट गर्न सकिन्छ हामीले गर्न सकौँ, सक्नेसम्म गर्दै गरौँ। र जुन गुरु हजुरले जसरी हामीलाई बुझाउन चाहनुभएको छ प्रेमवाद, हेभेनली पाथ, हाम्रो भित्रको पिस र हाम्रो लभ, कम्पेसन, त्यसरी हामीले बुझ्ने कोसिस गरौँ। जुन कारणले गर्दा हाम्रो बुझाइले, हाम्रो गलत बुझाइले गुरु हजुरलाई पनि एउटा अप्ठ्यारो नहोस्, होइन? उहाँले पनि अगाडि विश्वमा त्यही कुरा अगाडि फैलाउन खोजिरहनु भएको छ। यदि हामी सम्पूर्णले चाहिँ अब गलत रूपमा बुझ्यौँ भने त्यो चाहिँ हाम्रो सिधै एफेक्ट चाहिँ अब एफेक्सन चाहिँ गुरु हजुरलाई पर्ने हुँदाखेरि चाहिँ हामीले जसरी उहाँले बुझाउन चाहनु भएको छ त्यसरी नै बुझ्ने कोसिस गरौँ। जसले गर्दाखेरि हामीले विश्वमा हामीले मात्र नभएर सारा मान्छे प्राणी जगतलाई हामीले बुझाउन सक्छौँ र विश्वलाई थोरै हद भए पनि हामीले यो अशान्तिमय भइरहेको अवस्थामा शान्ति ल्याउन सक्छौँ भन्ने हो। र त्यो चाहिँ हामीले अभ्यास गरौँ भनेर चाहिँ मैले सारा विश्वभरिको यात्रीहरूलाई अनुरोध गर्न चाहन्छु।
अनि अब अन्तिममा जाँदा जाँदा सारा धर्मलाई तपाईँको शब्दबाट बुझाइदिनुहोस्।
सारा धर्महरूले चाहेको भनेको शान्ति नै हो, अनि सारा धर्महरूले चाहेको प्रेम नै हो। तर आज केही अब गलत अथवा कसरी फरक ढङ्गबाट बुझेको कारण र फरक ढङ्गबाट अभ्यास गरेको कारणले गर्दाखेरि केही धर्मको कारणबाट पनि कति ठाउँमा अशान्ति भइरहेको छ। यो कुरा चाहिँ अब सर्वविदित छ। अब यसलाई धेरै म लामो समयमा लिएर म कोट्याएर यसलाई पुष्टि गराउन चाहन्न। हामीले सर्टकटमै बुझ्छौँ। संसारमा अशान्ति हुनुको एउटा कारण धर्म पनि हो। त्यसले गर्दाखेरि चाहिँ सारा धर्महरूले चाहिँ तर गर्नु खोजेको शान्ति हो र तपाईँको लिन खोजेको प्रेम हो। त्यसले गर्दाखेरि हामीले त्यो धर्मलाई धारण गर्ने क्रममा चाहिँ हामीले त्यो शान्ति र प्रेमलाई चाहिँ हामीले साँचो रूपमा चाहिँ हामीले ग्रहण गर्यौँ भने एकदम त्यो जुनै पनि धर्मबाट शान्ति आइहाल्छ भनेर चाहिँ म भन्न चाहन्छु।
हजुर। र दर्शकवृन्द, अब लगभग हामी यस कार्यक्रमलाई बिट मार्नको लागि गइरहेको छु। लगभग आज मसँग रहेको छ हेभेनली लभिजमका ट्राभलर्स र विशेष गरी उहाँलाई पनि एउटा सिनियर हिसाबले अथवा मास्टरको धेरै नजिक र मास्टरले उहाँलाई जिम्मेवारी दिएको छ, उहाँलाई सेमिङ गुरु भनेर पनि चिन्दछन् भने अहिले युएसमा बसेर उहाँको हरेक बिजीको अवस्थामा पनि, बिजी भएको स्केड्युल अब मार्फत पनि यस ओशो किङ ओटिभीमा आएर दुई शब्द अथवा राम्रा अमृतमय शब्दहरू पस्किदिनु भएकोमा यस ओशो किङले पनि उहाँले दिनुभएका शब्दलाई सल्युट अथवा धेरै धन्यवाद दिन चाहन्छु भन्दै यस ओशो किङ ओटिभीबाट म बिदा हुन चाहन्छु। नमस्कार।